Brought to you by
Himalayan Bank Limited, the power to lead.
Bank of Asia Nepal Limited.
नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। पाँचौं दक्षिण एसियाली आर्थिक सम्मेलन आउँदो सेप्टेम्बर 11 देखि 13 सम्म पाकिस्तानमा हुने भएको छ। यता सरकारी स्वामित्वमा रहेका राष्ट्रिय वाणिज्य ब्याङ्क र एनआइडिसी डेभलपमेन्ट ब्याङ्कले मर्जरका लागि स्वीकृति पाएको छ। भारतबाट पेट्रोलियम पदार्थ ढुवानीका लागि पाइपलाइन निर्माणमा भारत सरकारले सहयोग गर्ने भएको छ। उक्त पाइपलाइन निर्माणको अध्ययनका लागि नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गर्ने जनाएको छ। आजको कार्यक्रममा हामी महँगीको मारमा आम उपभोक्ता, ग्रामीण भेगका जनतामा वित्तीय सेवा विस्तार, एनआरएनए को सातौं क्षेत्रीय सम्मेलन अस्ट्रेलियामा सम्पन्न लगायत थप सामग्रीहरू लिएर उपस्थित भएका छौँ।
गैर आवासीय नेपाली संघको सातौं क्षेत्रीय सम्मेलन 15 बुँदे घोषणापत्र जारी गर्दै अस्ट्रेलियाको सिडनी सहरमा सम्पन्न भयो। घोषणापत्रले राजनीतिक दलहरूलाई चाँडै सहमतिबाट लोकतान्त्रिक संविधान जारी गर्न तथा लगानीका लागि गैर आवासीय नेपालीहरूलाई आग्रह गरेको छ। साथै नेपालमा खुला विश्वविद्यालय निर्माणमा प्राज्ञिक, प्राविधिक र भौतिक पूर्वाधार निर्माणमा सहयोग गर्न गैर आवासीय नेपाली संघको मध्यस्थतामा खुला विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन गरेको छ। समृद्ध नेपालका लागि लगानी र सृजनशीलता भन्ने मूल नारा रहेको यस सम्मेलनको शिक्षा मन्त्री दीनानाथ शर्मा तथा उद्योग मन्त्री अनिल कुमार झाले संयुक्त रूपमा उद्घाटन गरेका थिए। कार्यक्रममा यसअघि संघका संरक्षक डाक्टर उपेन्द्र महतोले गैर आवासीय नेपालीहरूको लगानी मुलुकको आर्थिक समृद्धिमा सहयोगी हुने र यसका लागि सरकारले दोहोरो नागरिकताको व्यवस्था गर्नुपर्ने माग राखेका थिए।
र हामी आज गैर आवासीय नेपालीहरू प्रत्येक व्यक्तिले आफ्नो मनमा छातीमा हात राखेर भन्नुहोस्, तपाईँ हामी देश बनाउन सक्छौँ भन्ने विश्वास छ। आर्थिक रूपमा, बौद्धिक रूपमा हामी आज तयार भइसकेका छौँ। त्यो तयार हुनको लागि यो लामो अभियान, दशौं वर्षदेखि चलिरहेको अभियान, मनमा नेपाल छोडेको दिनदेखि नै किन नेपाल छोडेर तपाईँहरू बाहिर आउनु भएको छ भने म नेपाल छोडेर विदेशमा गएर केही बुद्धि कमाउँछु, केही पैसा कमाउँछु अनि आफ्नो देश आएर बनाउँछु। त्यो भावनाले तपाईँहरू जुन छोड्नु भएको छ त्यो देशलाई आज बनाउनु पर्ने बेला आएको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले अहिले मुलुकको आर्थिक सूचकाङ्कहरू सन्तोषजनक रहेकाले पनि ढुक्कसँग लगानी गर्न आग्रह गर्दै गैर आवासीय नेपालीहरूको विद्वता र अनुभवको खाँचो रहेको बताए।
तपाईँहरूको जुन उद्यमशीलता छ त्यसलाई हामीले लगेर व्यावसायिक कृषिमा लगायौँ भने मलाई लाग्छ हामी छिटो पर्यटन, व्यावसायिक कृषि र जलस्रोतको विकास र पूर्वाधारको क्षेत्रमा लाग्यौँ भने धेरै नेपालीहरू एकदम लो पेड जबमा बाहिर आइराख्नुपर्ने अवस्था पनि हुँदैन। तर त्यो भनेर मैले नेपालीहरूले बाहिर गरिराखेको कामको जुन एउटा डिग्निफाइड काम गरिरहनु भएको छ त्यसलाई मैले इज्जत पनि दिन खोजेको हो। सबै नेपालीहरू ज्यादै न्यून स्तरको अथवा जटिल स्थितिको अथवा जोखिमपूर्ण जबमा पनि हुनुहुन्न। केही नेपालीहरू यहीँमा देखिरहेको छु धेरै राम्रो काममा पनि हुनुहुन्छ। त्यसैले तपाईँहरू हाम्रो रिसोर्स हुनुहुन्छ, अब आएर नेपालमा लगानी गर्नुहोस्। त्यसको लागि हामीले फुकाउनु पर्ने गाँठाहरू सबै फुकाउन तयार छौँ।
साथै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकारले गैर आवासीय नेपालीहरूको लगानीमा सहकार्य गर्न निजी क्षेत्र सधैँ सहयोगी रहने बताए।
सामाजिक आर्थिक लक्ष्य प्राप्तिका लागि हामीले सञ्चालन गरेको यो अभियानले अब सामाजिक, सांस्कृतिक र अन्य पाटोहरूमा पनि छुइसकेको छ। त्यसर्थ यसको बाटोलाई अझ फराकिलो बनाउन जरुरी छ र फेरि एकपटक गैर आवासीय नेपालीहरूको यो अभियानलाई पुनः परिभाषित गर्न आवश्यकता उद्योग वाणिज्य महासङ्घले लिएको छ। यसको आवश्यकता छ। अब तपाईँहरूको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँ हुँदाखेरि यस विषयमा हामी बृहत छलफल गर्नेछौँ। तर त्यस भन्दा अगाडि पनि यहाँको सबै योजना, यहाँको सिद्धान्त, यहाँले प्रतिपादन गर्ने रणनीतिहरूप्रति नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपालको सम्पूर्ण निजी क्षेत्रका तर्फबाट म सहयोग, साथ र समर्थन रहेको कुरा अभिव्यक्ति गर्ने मेरो अभिव्यक्तिलाई यहाँ।
उहाँहरूलाई एउटा चाहिँ के छैन भने एउटा मेकानिजम र एउटा कन्फिडेन्स चाहिँ नभएको चाहिँ अवस्था छ। र अघिले पनि भन्नुभयो एउटा 14 इन्चीको स्क्रिनमा चाहिँ हेरेर मात्र वास्तवमा नेपालको जुन यो कर्पोरेट ट्याक्स चाहिँ वास्तवमा एकदमै कम छ, अरू देशहरूको भन्दा कम छ। त्यो हिसाबले पनि वास्तवमा इन्भेस्टमेन्टको लागि नेपाल एउटा एकदमै राम्रो चाहिँ अपर्च्युनिटी चाहिँ भएको भन्नाले चाहिँ कन्ट्री चाहिँ हो भन्ने मलाई लाग्छ।
सम्मेलनमा 18 देशबाट 500 भन्दा बढी गैर आवासीय नेपालीका प्रतिनिधि उपस्थित थिए।
पकेट मनी न त हराउने डर, न त सधैँ ड्याडी मम्मीसँग मागिरहनु पर्ने झन्झट।
सुरक्षा र 24 घण्टा सुविधा साँच्चै सजिलो भएको छ।
नेपालमै पहिलो पटक chip based EMV compliant card.
यो भ्याइ नभ्याइमा ब्याङ्कमा लाइन बसिरहनु पनि परेन, पैसा झिक्न एटिएम पनि जानु पर्ने।
त्यसैले Himalayan Bank debit and credit card, secure and reliable.
Himalayan Bank Limited, the power to lead.
तपाईको पसिना अनि सफलता, तपाईको धैर्य अनि गौरव, तपाईको अभ्यास अनि पूर्णता, तपाई जो भए पनि, तपाईको सपना जे भए पनि, हाम्रो सरोकार तपाईसँग। Nepal Investment Bank, truly a Nepali bank.
शुरुआत हो यो सञ्चयको, समृद्धिको आधार हो यो सुनौलो भविष्यको, खुशीको, नयाँ जिन्दगीको माध्यम हो यो देशको विकासको, प्रगतिको। Civil Bank, one bank, 28 million aspirations, thinking forward, moving forward.
H&B Development Bank Limited. Commitment for real banking.
सरकारको फितलो अनुगमनका कारण दैनिक उपभोग्य वस्तु लगायत अन्य वस्तुहरूको मूल्य आकाशिँदै गएको छ। सीमित व्यवसायीहरूको फाइदाका कारण आम उपभोक्ताहरू महँगीको मारमा परेका छन्। यसरी उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले सास्ती खेप्दै आएका उपभोक्ताहरूलाई पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले थप कष्टकर बनाएको छ। यसका लागि सरकारले आफ्नो उपस्थिति देखाई कालो बजारीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। प्रस्तुत छ समियल राणा मगरको एक रिपोर्ट।
अहिले दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिएपछि सर्वसाधारणहरू महँगीको मारमा परेका छन्। चाडपर्व नजिकिँदै आउँदा उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले केही सीमित वर्गलाई फाइदा पुगेको छ। यता कामचलाउ सरकार रहेको वर्तमान स्थितिमा बजार अनुगमन खासै प्रभावकारी बन्न सकेको छैन। सरकारले बजार अनुगमनमा तीव्रता देखाए पनि बजार सुशासनको कमीका कारण उपभोक्ताहरू ठगिएका छन्।
सरकारले अब ठिक फिक्स रेट राख्ने होइन, पसल पसललाई यतिमा बेचिदिए सामान भनेर सरकारले सम्बन्धित निकायले त गर्न सक्नु पर्यो नि।
मार चाहिँ नि तल किसानहरू उपभोक्ताहरू नै परेको छ। ठुल्ठुला त अब धेरै बेच्ने त चाहिँ नि रुपियाँ बढे पनि उनीहरू करोडौँ कमाउँछन् नि।
सरकारले बजारमा दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति, सहज बिक्री वितरण एवं सही मूल्य निर्धारण भए नभएको अनुगमन भने सुरु गरेको छ। हालै जारी गरिएको संयुक्त बजार अनुगमन निर्देशिका अनुसार वाणिज्य विभागले अन्य 10वटा निकायसँगको सहकार्यमा अनुगमन सुरु गरेको हो। यता बजारमा कृत्रिम अभाव र वस्तुको परिआउने मूल्यभन्दा बढी लिने व्यापारीलाई विभागले कारवाही गर्ने चेतावनी दिएको छ।
खुद्रा विक्रेताहरूको पसल अनुगमन गर्नुको साथसाथै उनीहरूबाट सूचना हामीले सङ्कलित गरेर थोक विक्रेताहरू र स्टकिस्टहरू, सुपर स्टकिस्ट र उत्पादनकर्ता र आयातकर्ताहरूको भण्डारसम्म पनि हामी निरीक्षण गर्न जाने र अनुगमन गर्ने हामीले स्ट्राटेजी बनाइसकेका छौँ। यसमा नियमनकारी 10वटा निकायहरू हाम्रो साथमा हुन्छन् र उनीहरू पनि अनुगमनमा हाम्रै साथमा एउटा संयुक्त टोलीले हिँड्ने गर्छन्।
यस्तै नजिकिँदै गरेको चाडपर्वको मौका छोपी व्यापारीहरू कृत्रिम अभाव सिर्जना गरी आम उपभोक्तालाई ठग्ने प्रवृत्ति हावी रहेको छ। तर यसपटक भने सरकारले विभिन्न 8वटा दैनिक उपभोग्य खाद्य वस्तुहरूको अधिकतम मूल्य निर्धारण गर्ने भएको छ, जसबाट सरकारले बजार हस्तक्षेप एवं मूल्यवृद्धि नियन्त्रण गर्ने देखिन्छ।
हस्तक्षेपकारी भूमिका हामी सार्वजनिक संस्थानहरूका आउटलेटहरूलाई क्रियाशील गरेर सुपथ मूल्यमा सामानहरू बिक्री वितरणमा व्यवस्था गरेर बजार नियमन गराउँछौँ। सँगसँगै कृत्रिमता कायम गर्ने र जम्माखोरी गरी बढी मुनाफा आर्जन गर्ने प्रवृत्ति देखिएका व्यवसायीहरूलाई हामी कारवाही गर्छौँ। यो दुईटै कुरा प्यारलालली जान्छौँ र नजिकिँदै गरेको दसैँ तिहार जस्ता चाड पर्वहरूमा राहत र सुलभता दिने सरकारको प्रतिबद्धता छ।
यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोलियम पदार्थको मूल्य समायोजन पश्चात निगमलाई अहिले मासिक 73 करोड रुपियाँ घाटा रहेको छ। अहिले पेट्रोल प्रति लिटर 125 रुपियाँ, डिजेल र मट्टीतेल प्रति लिटर 97 रुपियाँ र खाना पकाउने ग्यास प्रति सिलिन्डर 1470 रुपियाँ मूल्य कायम गरिएको छ। पेट्रोलियम पदार्थको मूल्य बढे पनि निगमलाई डिजेलमा 9 रुपियाँ 97 पैसा प्रति लिटर र ग्यासमा 363 रुपियाँ 60 पैसा प्रति सिलिन्डर घाटा रहेको छ। तर पेट्रोलबाट प्रति लिटर 4 रुपियाँ 23 पैसा र मट्टीतेलमा 7 रुपियाँ 71 पैसा प्रति लिटर नाफा छ।
1 सेप्टेम्बर 2012 को जुन मूल्य प्राप्त भयो त्यसको आधारमा हामीले प्रक्षेपण गरेको 1,15,000 किलो लिटर एक महिनामा आयात गर्ने त प्रक्षेपणको परिमाण, त्यसको आधारमा चाहिँ 1 अरब 17 करोड 50 लाख चाहिँ हामीलाई घाटा हुने देखियो। र निगमको ऋण 27 अरब 51 करोड, त्यसमा मासिक ब्याज मात्रै 17 करोड 50 लाख चाहिँ हामीले भुक्तानी गर्दै आएको छौँ।
सरकारले 2062 फागुनमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको परिवर्तन अनुरूप मूल्य समायोजन गर्ने निर्णय गरेको भए पनि यो व्यवस्था लागू हुन सकेको छैन। यता निगमले नजिकिँदै गरेको दशैं तिहारको लागि पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्न सरकारसँग 3 अर्ब रुपियाँ ऋण सहयोग माग गरेको छ। यता बजार मूल्य सरकारको मूल्यवृद्धिको तथ्याङ्कमा मेल खाँदैन। गत आर्थिक वर्षमा वार्षिक मुद्रास्फीति 8.3% रहेको थियो। मुलुकमा उत्पादन एवं औद्योगिक क्षेत्रको विकास नहुनु, उपभोग्य वस्तुहरूको आयातमा नै भर पर्नु, बजार सुशासनको कमी र उपभोक्ता र व्यापारी बीचका बिचौलियाहरूले बजार अतिक्रमण गर्नु जस्ता कारणले मुद्रास्फीतिमा बढावा दिएको छ। साथै उपभोक्ता जागरणको कमीले पनि बजारमा कालोबजारी गर्नेहरूले चलखेल गर्ने गरेको पाइएको छ। जे भए पनि अहिले सर्वसाधारणहरू केही सीमित व्यापारीको बनावटी बजार मूल्यका कारण महँगीको मारमा परेका छन्। अहिलेको मूल्यवृद्धि नियन्त्रणका लागि सरकार एवं सम्पूर्ण सरोकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ।
दर्शकवृन्द, भर्खरै प्रस्तुत गर्यौं मूल्यवृद्धि सम्बन्धी रिपोर्ट। हामीसँग थप सामग्री बाँकी नै छन्, तर त्यसभन्दा अगाडि पुनः केही कमर्सियल।
मेरो लागि त सपनै थियो ब्याङ्कमा खाता हुनु भनेको। आज कति सजिलो छ। दुःखले आर्जन गरेको थोरै थोरै रकम जम्मा गर्न जिरो ब्यालेन्समै खाता खोल्न सकिन्छ।
Himalayan ब्याङ्कको हिमाल सेभिङ्स एकाउन्ट अर्थात् जिरो ब्यालेन्समा खाता।
अनि खाता भयो भने बचत गर्ने बानी त बस्छ। Hello.
Himalayan Bank Limited, the power to lead. हामी चाहन्छौँ सम्पूर्ण नेपालीको ब्याङ्कमा खाता होस्।
सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। सुविधा सम्पन्न आफ्नै घर, आजको सफल उद्यमी। सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क।
एउटा विश्वसनीय नाम,
18 वर्षसम्म कुनै समस्या आएको छैन।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
सहर केन्द्रित वित्तीय प्रणालीका कारण गरिब तथा ग्रामीण भेगका जनतामा वित्तीय सेवा विस्तारका लागि लघु वित्तीय कार्यक्रमलाई सञ्चालनमा ल्याइएको हो। अझ यसको प्रभावकारिताका लागि नेपाल राष्ट्र ब्याङ्कको अगुवाईमा वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS project सञ्चालनमा ल्याइएको हो। यस आयोजनाले वित्तीय पहुँचबाट टाढा रहेको जिल्ला, क्षेत्र, वर्ग तथा समुदायसम्म वित्तीय सेवा विस्तारका लागि सहयोगी भूमिका निर्वाह गरेको छ।
मुलुकमा भौगोलिक विकटताले गर्दा विकासका पूर्वाधार सबै क्षेत्रमा समान रूपले पुग्न सकिरहेका छैनन्। हालसम्म पनि भौगोलिक हिसाबले सुविधा सम्पन्न स्थानमा मात्रै उद्योग, कल कारखानाको सञ्चालन, प्रविधिको उपयोग, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन लगायत अन्य विकासका गतिविधिहरू देख्न सकिन्छ। मुलुकका दूरदराजका क्षेत्रमा अन्य विकासका गतिविधिसँगै वित्तीय सेवा विस्तार हुन सकेको छैन। त्यस्तै भौगोलिक विकटताकै कारणले वित्तीय सेवाको पहुँचबाट टाढा रहेका पिछडिएका अति विपन्न समुदायसम्म वित्तीय सेवा विस्तार गर्ने हेतुले वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS प्रोजेक्टले सेवा विस्तारका लागि कार्य गर्दै आइरहेको छ।
वित्तीय पहुँच अभिवृद्धि आयोजना चाहिँ UNDP र UNCDF को वित्तीय सहयोगमा राष्ट्र ब्याङ्कले चाहिँ सञ्चालन गरेको आयोजना हो। र यसमा चाहिँ हामीले जिल्लाहरू छान्दाखेरि कम पहुँच भएको र अति कम पहुँच भएको जिल्ला दुईटा वर्गमा विभाजन गरेका छौँ। र कम पहुँच भएकोलाई चाहिँ नन प्रायोरिटीमा र अति कम पहुँच भएकोलाई प्रायोरिटी डिस्ट्रिक्टमा चाहिँ वर्गीकरण गरेर अनि वित्तीय के अरे लघु वित्तीय संस्थाहरूसँग हामीले चाहिँ पर्फर्मेन्स बेस्ड एग्रिमेन्ट गरेर अनि यो चाहिँ सञ्चालन गरेका छौँ।
गत लगभग 2 वर्षको दौरानमा चाहिँ राम्रैसँग त्यो गर्न सके जस्तो लाग्छ। लगभग अहिले चाहिँ 64वटा जिल्लामा हामीले सहयोग गरेको संस्थाहरू मार्फत सेवाको विस्तार भएको छ। जबकि ती संस्थाहरूले चाहिँ जम्मा 48वटा जिल्लामा मात्रै काम गरिराखेको थिए हामीसँग काम गर्न सुरु गर्नुभन्दा पहिला, र अहिले चाहिँ उहाँहरूको सेवा चाहिँ 64वटा जिल्लामा पुग्नु भनेको चाहिँ एउटा 2 वर्षको दौरानमा ठुलै अचिभमेन्ट हो जस्तो लाग्छ होइन। त्यसमा पनि अनि हामीले यदि भिडिसीको कुरा गर्ने हो भने चाहिँ हामी 2091वटा भिडिसीमा पुगिसकेका छौँ र हामीले चाहिँ हाम्रै सहयोगबाट लगभग 111वटा नयाँ शाखाहरूको विस्तार पनि भयो।
वित्तीय सेवा पाउन नसकिरहेका जनतासम्म वित्तीय सेवाको पहुँचलाई विस्तार गर्न EAFS प्रोजेक्टले अभियानकै रूपमा स्थानीय लघु वित्तीय संस्थाहरूलाई वित्तीय एवं प्राविधिक सहयोग गर्दै आइरहेको छ। यो सहयोगबाट त्यस्ता संस्थाहरूले अति विपन्न वर्गका परिवार तथा ससाना व्यापार व्यवसायमा लागेका जनता, जसमा विशेष गरी महिला समुदायमा वित्तीय सेवा पुर्याउन सजिलो भएको छ।
त्यो सबै पार्टनरहरू चाहिँ अहिले हाम्रो अब हुन त उनीहरू अहिले जुन पार्टनरहरू छन् नेपालका माइक्रो फाइनेन्स सेक्टरका मेन प्लेयरहरू पनि तिनीहरू नै हो। अहिले अब हामीले चाहिँ यस आयोजनाले 64 जिल्ला चाहिँ कभर गरिसकेका छौँ र त्यसमध्ये पनि 29 जिल्ला चाहिँ प्रायोरिटी जिल्लामा पर्छ भने 35 जिल्ला चाहिँ नन प्रायोरिटीमा पर्छ।
91% त महिलामा पहुँच गएको छ हामीले जति पनि कामहरू गरेका छौँ होइन। त्यस्तै गरेर 15% जति चाहिँ दलित समुदायमा गएको छ भने झन्डै 37% चाहिँ जनजाति समूहमा गएको देखिन्छ। सहरी र के अरे ग्रामीण क्षेत्रको जुन ग्याप हो त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्दै जाने हो भने डेफिनेटली कुनै पनि आयोजनाले ग्रामीण क्षेत्रलाई नै फोकस गरेर जानै पर्छ।
लघु वित्तीय संस्थाहरूले सेवा नपुगेको क्षेत्र, जाति, वर्ग र समुदायमा सेवा विस्तारका लागि नयाँ शाखा खोल्न सफल भएका छन्। यस्तो शाखा विस्तारले त्यहाँका पिछडिएका वर्गमा वित्तीय सेवा उपभोगको अवसर सृजना गरेको छ भने आय आर्जनको बाटो पनि खोलिदिएको छ। यसबाट स्थानीय तहमा नै स्वरोजगार सृजना भएको छ।
सब नेपालबाट निकालेको चाहिँ मैले अब सुरुमा चाहिँ प्रति व्यक्ति 20,000को दरले मात्रै ऋण लिने भएकोले मलाई 20,000ले चाहिँ नपुग्ने भएर दुईजनाको नामबाट जम्मा 40,000 निकालेँ। अनि त्यसमा चाहिँ अब यो कस्मेटिक पसल राखेको छु। अनि अब यो पसलबाट अब महिना महिनामा अब किस्ता तिरेर जस अलिअलि घर खर्च चल्छ।
तर अखने ना फरवार्ड संस्था एलै तऽ वास्तवमे हमरा के केना ला करके जाने लागलियै। आ 15 दिनमे बचत होइ छै एतेना 1-1.5 घन्टा समथिंग महिला सब संगे छलफल करै छियै, यताउति बोलै छियै कहिके तोहर अवस्था स्थिति केना कहिके तोहर अवस्था स्थिति एना ऊपर माथे हेले जाइ छौ, मतलब असल ते विकास करले जाइ छी कहिके एनाहिं एनाहिं देख सिखा करते करते कहिके हमरा यो के देख सिखा और झन सब बहुत बहुत झन सब सभे कोइ मेल मिलाप से एना महिला सब आबै छी बचत करेला।
यस संस्थाबाट हामीले पहिला सामुदायिक भनेर चलाएको थियौँ होइन। सरहरू आफै आउनुहुन्थ्यो, आफैले सबैले मिटिङ गराउनु भयो। हामी सबै साथीहरू मिलेर मिटिङमा बस्यौँ, तालिम दियौँ 7 दिनसम्म होइन। अनि हामीले तालिम दिएर सबैजना सफल भयौँ र ऋण पनि चलायौँ, बचत पनि गऱ्यौँ।
ब्याङ्किङ एवं वित्तीय सेवाको पहुँच विपन्न जनता माझ पुर्याउनकै लागि विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू दशकौंदेखि कार्यरत छन्। यस्ता संस्थाहरूबाट सीमित मात्राले सेवा पाइरहेका छन्। आजको विश्वमा वित्तीय पहुँचलाई सबै तह र तब्कासम्म पुर्याउन नितान्त आवश्यक छ।
माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू त अब सपोज जस्तो प्राइभेटली रन छन् होइन, प्राइभेट संस्थाहरू हुन् भने उनीहरूले आफ्नो क्षमताले चाहिँ कतिसम्म जान सक्छन् त? आखिर उनीहरूले त केही न केही नाफा हुने किसिमले नै काम गर्न पर्छ। तर रिमोटमा जाँदाखेरि खर्च एकदम धेरै लाग्ने र रिस्क पनि धेरै हाई हुने उनीहरूले चाहिँ एउटा जोखिम कोष जस्तो होइन, जसले चाहिँ उनीहरूको खर्चको केही प्रतिशत भए पनि एउटा ग्यारेन्टी लिइदिन्छ, अथवा उनीहरूलाई घाटा लाग्यो भने पनि त्यस कोषबाट उनीहरूले चाहिँ केही न केही हिसाबले त्यसमा उनीहरूले सहयोग पाउन सक्छन्, राहत पाउन सक्छन् भन्ने खालको कुराहरू चाहिँ छलफलमा धेरै ल्याउनु भएको छ उहाँहरूले। त्यसले गर्दाखेरि त्यो खालको कुराहरूलाई चाहिँ अलिकति सरकारले ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ। त्यो भइदियो भने चाहिँ सायद प्राइभेट सेक्टरसँगको एउटा सहकार्यमा चाहिँ हाम्रो यो वित्तीय सेवालाई चाहिँ इभन रिमोट रिमोट जिल्लाहरूमा पनि लग्न सकिन्छ होला।
वित्तीय सेवाबाट वञ्चित रहेका दूरदराजका जनतामा व्यावसायिक ब्याङ्किङ भन्दा पनि लघुवित्तीय सेवाका माध्यमबाट वित्तीय सेवा विस्तार गर्नका लागि सरकार लगायत गैर सरकारी संस्थाहरू यसतर्फ उद्यत रहेका छन्। यसलाई नै अझ प्रभावकारी रूपमा अघि बढाउन र पहुँच नपुगेका पिछडिएको विकट जिल्ला तथा क्षेत्र एवं सेवाबाट वञ्चित समुदायलाई वित्तीय सेवाको दायरामा ल्याउन थप प्रयासको रूपमा वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS project लघुवित्त सेवा प्रदाय सञ्चालनमा ल्याइएको हो।
लघुवित्त प्रवर्धन र सुपरिवेक्षण विभाग भन्ने भएर हामीले चाहिँ प्रवर्धनको काम पनि हेर्छौँ र सुपरिवेक्षणको काम पनि हेर्छौँ। अब राष्ट्र ब्याङ्कले अब यो अहिले वित्तीय सेवा पहुँच नपुगेको ठाउँहरू हुन त अब माइक्रो फाइनेन्स इन्स्टिट्युसन पनि अब पहिलेको तुलनामा क्रमशः बढ्दै आइरहेको स्थिति छ। अब हामीले तोकिएको जिल्लाहरूमा शाखा खोल्दाखेरि, जिल्लाका स्थानहरूमा शाखा खोल्दाखेरि उनीहरूलाई चाहिँ हामीले निर्ब्याजी सहयोग गर्ने पनि प्रावधान चाहिँ राखेका छौँ। त्यसले पनि उनीहरूलाई चाहिँ सुरुको इस्टाब्लिसमेन्टको खर्चलाई चाहिँ मद्दत पुग्ने देखिन्छ।
यस आयोजनाको वित्तीय एवं प्राविधिक सहयोगबाट 17वटा लघुवित्तीय संस्थाहरूले साझेदारीमा कार्य गरिरहेका छन्। यस आयोजनाको सहयोग र प्रोत्साहनबाट स्थानीय स्तरमा सञ्चालित लघुवित्तीय संस्थाहरूले गरिब र ग्रामीण समुदायसम्म पुग्नका लागि करिब 111वटा नयाँ शाखा विस्तार गरिसकेका छन्। साथै वित्तीय सम्पर्क लिङ्केजबाट पनि पहुँच विस्तारमा उल्लेखनीय सहयोग पुगेको छ।
हामीले पहाडको दुर्गम ठाउँहरू है, त्यो जस्तै भनौँ अब दैलेखमा पनि छ हाम्रो, सुर्खेतमा पनि छ, अनि यतातिर हुन त अहिले हामी जाजरकोट पनि हामी गइरहेका छौँ र यो ठाउँहरूमा पनि जानको लागि केही कस्टहरू बियर गरिदिने भन्ने किसिमबाट आएपछि अनि हामीलाई चाहिँ एउटा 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 फाइनेन्सियल इन्स्टिट्युसनको हिसाबले चाहिँ केही खर्च धान्नको लागि यसले ठुलो सघाउ चाहिँ पुर्याएको छ।
28वटा शाखाको रूपमा अब पूर्वाञ्चलमा सीमित थियौँ। जब EAFS प्रोजेक्टसँग हाम्रो साझेदारी भयो, त्यस अवस्थामा हामी राष्ट्र ब्याङ्कबाट थप 13वटा जिल्ला अनुमति पायौँ। हामी 8वटाबाट 21वटा जिल्लामा अब काम गर्ने अवसर हामीलाई EFSले दिलाएको हो।
हामीले EFS को कार्यक्रमको लगत्तै पहाडी जिल्लाहरूमा कार्यक्रम विस्तार गऱ्यौँ र अहिले हाम्रो 92,000 परिवारमा हाम्रो सदस्य विस्तार भइसकेको छ, हाम्रो कार्यक्रम विस्तार भइसकेको छ र यो 2 वर्ष 2.5 वर्षको अवधिमा थप 40,000 परिवारमा सेवा विस्तार गर्नु जुन हाम्रो लक्ष्यभन्दा पनि हाम्रो प्रगति एकदमै राम्रो भएर गएको छ।
सन् 2008बाट 2012 सम्मको लागि सञ्चालनमा आइरहेको यस वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS प्रोजेक्टले आफ्नो सुरुका दिनमा वित्तीय सेवा विस्तार हुन नसकेका 38वटा जिल्लालाई प्राथमिकता प्रदान गरी सेवा विस्तार गर्ने क्रममा त्यसमध्ये 29वटामा सेवा विस्तार भइसकेको र 9वटा जिल्लामा अझ पनि वित्तीय सेवा पुग्न सकेको छैन। अहिलेसम्मको प्रगति र उपलब्धि हेर्दा लक्ष्यभन्दा बढी नै प्रगति हासिल हुने अवस्था रहेको छ। आफ्नो कार्य अवधिको अन्त्यसम्म आयोजनाले 3,30,000 नयाँ ग्राहक थप्ने लक्ष्य मुताबिक सफलतापूर्वक कार्य भइरहेको छ।
हामीसँग थप सामग्रीहरू अझै बाँकी छन्, त्यसभन्दा अगाडि केही कमर्सियल।
तिमी यो लिऊ, मेरो लागि पछि ल्याउला नानु। उहाँ 2052 सालदेखि गुडविल फाइनेन्समा कार्यरत हुनुहुन्छ। त्यसैले अरूलाई मद्दत गर्ने त बानी नै बसिसकेको छ। सफल सञ्चालनको 17 वर्ष पार गर्दै गुडविल फाइनेन्स आफ्ना ग्राहक वर्गमा प्रस्तुत गर्दछ गोल्ड लोन र locker services. Goodwill Finance, financing for success since 1995.
भरपर्दो र विश्वासिलो निर्जीवन बिमाका लागि मुलुककै पहिलो नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड।
2012 को अगस्त महिनामा हवाई मार्गबाट नेपाल आउने पर्यटकहरूको संख्या गत वर्षको सोही अवधिको तुलनामा 2.5%ले वृद्धि भएको छ।
गत साता सुनको मूल्यले एकपछि अर्को रेकर्ड कायम गरी प्रति तोला 60,000 रुपैयाँ भन्दा बढीमा कारोबार भयो। अबको प्रस्तुति बिजनेस राउन्डअप।
निजी क्षेत्रको अन्तर्राष्ट्रिय उडान कम्पनी बीबी एयरवेजले असोज 25 देखि क्वालालम्पुर र हङकङ उडान सुरु गर्ने भएको छ। क्वालालम्पुर साताको 4 पटक र हङकङ 3 पटक उडान गर्ने बीबी एयरवेजले जनाएको छ। यस एयरलाइन्सको पहिलो चार्टर फ्लाइट आउँदो बिहिबारदेखि सुरु गरिने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। अन्तर्राष्ट्रिय उडानमा राष्ट्रिय ध्वजावाहक सरकारको नेपाल वायु सेवा निगम बाहेक नियमित उडान भर्ने बीबी एयरवेज निजी क्षेत्रको एकमात्र कम्पनी हो। बीबी एयरवेजले क्वालालम्पुर र हङकङ बाहेक टोकियो, दोहा, नयाँ दिल्ली, सिङ्गापुर तथा बैंकक सहरमा उडान गर्ने अनुमति पाएको छ। बीबीले सुरक्षित, विश्वसनीय र सस्तो उडान सुविधा चाँडै नै युरोप र अस्ट्रेलियामा विस्तार गर्ने जनाएको छ। बीबी एयरवेज जापानका गैरआवासीय नेपाली तथा गैरआवासीय नेपाली सङ्घका कोषाध्यक्ष भवन भट्टद्वारा प्रवर्धित कम्पनी हो। इन्टरनेसनल डेभलपमेन्ट बैंक लिमिटेड सञ्चालनको चौथो वर्षमा प्रवेश गरेको छ। बैंकले यस अवधिसम्म केन्द्रीय कार्यालय सहित राजधानी र राजधानी बाहिर 14 शाखा मार्फत 40,000 भन्दा बढी ग्राहकलाई बैंकिङ सेवा दिएको छ। बैंकले गत आर्थिक वर्षमा झण्डै 5 करोड रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। साथै समीक्षा अवधिमा बैंकले 3 अर्ब 37 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 2 अर्ब 43 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ।
हामीले साना साना लगानीहरूलाई बाँडेका छौँ। ठुलो लगानीमा धेरै ठुलो जोखिम लिएर गएको त्यति साह्रो छैन र निक्षेपतिर हेर्ने हो भने पनि हामीले साना साना निक्षेपहरूलाई बढी जोड गरेका छौँ। 40,000 खाता हाम्रो त्यही भएर चाहिँ पुगेको हो र हाम्रो संस्थागत निक्षेप छैन नै भन्दा पनि हुन्छ, असाध्यै कम छ। संस्थागत निक्षेपमा हामी भर परेका छैनौँ। हामीले दुर्गम ठाउँमा रामेछाप जस्तो, सिन्धुपाल्चोक जस्तो ठाउँमा गएर पनि शाखा खोलेका छौँ।
बैंकले आगामी महिनामा सर्वसाधारणलाई छुट्याइएको 19 करोड 20 लाख रुपियाँ बराबरको साधारण सेयर निष्कासन गर्ने भएको छ। बैंकले साधारण सेयर निष्कासनका लागि नागरिक लगानी कोष र एनसिएम मर्चेन्ट ब्याङ्क लिमिटेडलाई बिक्री प्रबन्धक नियुक्ति गरेको छ। साधारण सेयर निष्कासनपछि बैंकको चुक्ता पुँजी 64 करोड रुपियाँ पुग्ने जनाइएको छ।
हाम्रो ब्याङ्कको पुँजी 44 करोड 80 लाख रुपियाँ चुक्ता पुँजी रहेको छ र छिट्टै नै हामी सम्भवतः असोजको पहिलो या दोस्रो हप्तामा नै 19,20,000 किता यानि कि 19 करोड 20 लाख रुपियाँ बराबरको सर्वसाधारणलाई साधारण सेयर निष्कासन गर्दैछौँ। सेयर सब्सक्राइब नभएको खण्डमा चाहिँ सेयर हामी लिन्छौँ भनेर जुन अन्डरराइटिङ गर्ने अन्डरराइटरको रूपमा नागरिक लगानी कोष र एनसिएम मर्चेन्ट ब्याङ्किङलाई चाहिँ तोकिसकेका छौँ, सम्झौतामा हस्ताक्षर भइसकेको छ र हाम्रो 19 करोड 20 लाखको टोटल निष्कासन हुँदै गरेको सेयरमध्ये 50% सेयर यानि कि 9 करोड 60 लाख रुपियाँ बराबरको सेयर चाहिँ उहाँहरूले अन्डरराइटिङ पनि गरिसक्नु भएको छ।
बैंकले हाल ATM, SMS banking, internet banking, locker सुविधा, रेमिट्यान्स जस्ता सुविधाहरू दिँदै आएको छ। यस्तै बैंकले आगामी दिनमा जलविद्युत, पर्यटन लगायतका क्षेत्रमा लगानी गर्ने जनाएको छ। साथै बैंकले सम्भाव्यताको आधारमा अन्य उपयुक्त बैंक तथा वित्तीय संस्थासँग मर्जरमा जाने बताएको छ।
यो देखाइएको सहर अस्ट्रेलियाको सिडनी सहरभन्दा 35 किलोमिटर परको रोज हिल हो। यस रमणीय सहरमा विश्व प्रसिद्ध रेड रोस्टरको नामबाट नेपालीद्वारा नै सञ्चालन हुँदै आएको छ। यस रेड रोस्टरको Gelding, Saint Clair, Mount Dural, Emerson, Emu Plains जस्ता सहरहरूमा यो रेड रोस्ट सञ्चालन हुँदै आएको छ, जसका सञ्चालक हुन् युवा उद्यमी रुद्र पौडेल।
600वटा रेस्टुरेन्ट चेनहरू छ र यो मध्ये 6वटा आफ्नो पर्यो। अनि नर्मल्ली यो अस्ट्रेलियन जुन युरोपियन अस्ट्रेलियनहरूलाई टार्गेट गरेर बनाएको मार्केट हो, जो कि उनीहरूको मेन खाना भनेकै रोस्ट डिनर भन्छ उनीहरूले, रोस्ट डिनर हो। अनि अरू फास्ट फुडभन्दा अलिकति स्वास्थ्यकर पनि भएको हुनाले यो राम्रो छ र यहाँको मानिसहरूले मन पराउँछन्।
यस सिडनी सहरमा रहेका धेरै नेपालीहरूले आफ्नै लगानीमा व्यवसाय सुरु गरी नेपाली लगायत अन्य विदेशीहरूलाई समेत रोजगार प्रदान गर्दै आएका छन्।
मेरो आफ्नो लगानी यसमा लगभग $5 मिलियन छ र यसमा काम गर्ने स्टाफहरू करिबन 180-90 जना जति छन् र हाम्रो नेपालीहरू जम्मा 15 जना छन् नेपालीहरू। किन भन्दा जुन क्षेत्रमा मेरो आफ्नो बिजनेस छ त्यहाँ नेपालीहरू अलिक कम बस्नुहुन्छ।
यति मात्र होइन, अस्ट्रेलियामा व्यवसाय गर्दै आएका यी उद्यमीहरूले नेपालमा लगानीको वातावरण बन्न सकेमा स्वदेशमा लगानी गर्ने सोच हामीसँगको भेटघाट कार्यक्रममा बताएका छन्।
हामी यहाँ अस्ट्रेलियामा भएको र अस्ट्रेलिया मात्रै नभएर संसारभरि भएको नेपालीहरूले नेपालमा लगानी गर्न एकदमै चाहना छ। हेर्नुहोस्, किन भन्दाखेरि जसले गर्दा नेपालमा रोजगारी सिर्जना हुन्छ, नेपालको वातावरण राम्रो हुन्छ र मानिसहरूले धेरैले काम पाउँछन्। अनि अब जस्तै अहिले हाम्रो यो एनआरएनको कन्फरेन्समा छलफल भइरहेको छ संयुक्त रूपमा लगानी गर्ने भन्ने, अब त्यसमा पनि एकदम ठुलो सहयोग पुग्नेछ। त्यसले गर्दा सरकारले हाम्रो सुरक्षाको कुरो आयो, सरकारी नीतिको कुरो आयो र जुन यो श्रमिक कानुनको कुरो आयो, त्यो सरकारले अलिकति मात्र पनि हेरिदियो भनेदेखि विदेशबाट प्रशस्त मात्रामा नेपाली लगानी नेपालमा भित्रिन सक्छ।
अस्ट्रेलिया सहरमा मात्र 600 भन्दा बढी स्थानहरूमा रेड रोस्टर सञ्चालन हुँदै आएको छ।
हवस् त, आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।